मङ्पुको चौरात्तरधुरा स्थित अगमसिंह गिरी विद्यालय प्राङ्गणमा आजदेखि सप्ताहव्यापी श्रीमद् भागवत ज्ञान महायज्ञ सम्पन्न भएको छ। आज पूजा उद्घाटनको अवसरमा निकालिएको कलश यात्राले सिरियल मन्दिरको दर्शनपछि गाउँ परिक्रमा गर्दै पूजा स्थलमा आई आजदेखि ज्ञान महायज्ञ सुरु भएको औपचारिकता पूरा गरेको छ। जनमानसमा धार्मिक सचेतना जगाउने उद्देश्य लिएर सम्पन्न गरिएको कार्यक्रममा निम्ताएका अनि व्यस्ततामा निम्ताउन नसकेका सम्पूर्ण धर्मानुरागी वर्गलाई सप्ताहव्यापी कार्यक्रममा उपस्थित भइदिने आयोजक समिति सभापति पासाङ तामाङले अपिल पनि गरेको छ।
अथ षोडशमातृका पूजनम। प्रथमतः ओम गणपते नमो नमः। गन्धाक्षर पुष्पाणि समर्पयामि। गौरी नमः गन्धाक्षर पुष्पाणि समर्पयामि। मातृभ्यो नमः गन्धाक्षर पुष्पाणि समर्पयामि। लोकमातृभ्यो नमः गन्धाक्षर पुष्पाणि समर्पयामि। धृत्यै नमः गन्धाक्षर पुष्पाणि समर्पयामि। पुष्टे नमः गन्धाक्षर पुष्पाणि।
र आजदेखि यहाँनिर जुन पुराण सम्पन्न भइरहेको छ र यस पुराणबारे केही हामीलाई जानकारी दिनुहोस्।
हाम्रो यो श्रीमद् भागवत पुराण आजदेखि सुरुवात भएर हाम्रो आगामी फेब्रुअरी 3 तारिकसम्म हाम्रो यो कार्यक्रम रहनेछ। र यसमा हामीले यो विशेष गरेर गाउँ समाज सबैमा शान्ति होस् भन्ने ध्येय राखेर अनि हाम्रो विशेष गरेर हाम्रा धार्मिक महानुभावहरूमा धार्मिक सचेतना जगाउने एउटा उद्देश्य राखेर धार्मिक शिक्षाको विशेष गरेर धार्मिक शिक्षाको महत्त्वलाई विशेष गरेर हामीले यस कार्यक्रममा महत्त्व दिएका छौँ। र यस कार्यक्रमलाई हामीले यो धार्मिक शिक्षाको महत्त्वलाई राखेर हामीले यो कार्यक्रम आयोजन गरेका छौँ। र यसमा हामीले प्राय प्राय 1900वटा निमन्त्रणा कार्डहरू, निमन्त्रणा पत्रहरू हामीले वितरण गरेका थियौँ। र यसमा कतिजनाले पाउनु भएन होला है, हामीले कतिजनालाई अब भुल्न गयौँ होला, कसैको नाम छुट्न गयो होला। र सबैलाई हामी यदि कसैको नाम छुट्न गएको छ भने यसैले कसैले अब हाम्रो निमन्त्रणा पत्र पाउनु भएको छैन भनेदेखि तपाईँहरू सबैलाई हामी आयोजक समितिको तर्फबाट हामी निमन्त्रणा टक्राउँछौँ कि तपाईँहरू यस कार्यक्रममा तपाईँहरू आफ्नो समय निकालेर जहिले समय पाउनुहुन्छ एक हप्ताभित्रमा जहिले भए पनि तपाईँहरू हाम्रो कार्यक्रममा उपस्थित भइदिनु भएमा हामी तपाईँहरूप्रति आभारी रहनेछौँ। र धेरै अब भनौँ है, यति भन्दा मेरो भन्नु यहीँनिर समाप्त गर्छु। धन्यवाद।